Everyone, welcome back once again. सबैजनालाई कस्तो हुनुहुन्छ होला? सबैजना खुसाल हुनुहुन्छ होला। आज चाहिँ हाम्रो यो नयाँ भिडियोमा आज चाहिँ धनियाँ रोप्न आँटेको। धनियाँ रोप्न लागि मम्मी, बाबा अनि म भएर यहाँ धनियाँ रोप्न आँटेको। धनियाँको गुटी छ, धनियाँसँग अरू धनियाँ पनि छ अनि एक दुईवटा भिन्डी पनि छ यहाँनिर होइन। यो गोल्डन कलरको यो ग्रिन कलर चाहिँ यो चाहिँ भिन्डीको यो गुटी हो होइन। अनि भिन्डी पनि रोप्ने हो। अनि यहाँ जग्गा बनाएर त्यो अस्ति रुख काटेको होला यहाँ छ, त्यसले पनि हटाएर अनि त्यसले यसमा हल्का फुल्का खनेर होइन एकदम रेडी बनाउने। अहिले चाहिँ पर्फेक्ट, एकदम पर्फेक्ट मौसम छ आज काट्नुलाई। किन भन्दाखेरि हिजो पानी पर्दाखेरि पुरा यो सोइल पनि मोइस्चर छ कि, त्यसले धनियाँ हाल्ने एकदम सही समय भएर अहिले चाहिँ बाबाले भनेर आज चाहिँ हाम्रो यहाँ धनियाँ पुरा रोप्न आँटेको। धनियाँ उहाँ पनि रोपेको छ, यहाँ पनि रोपेको छ। धनियाँको चाहिँ किन यति ज्यादा रोप्नु भएको छैन, बेच्न काम लाग्छ होइन। We are business man and women, अनि त्यसको वजहले हो। अनि मम्मी चाहिँ हेर्नु यहाँ नपर्खिकन एकदम सिँगन स्टार्ट गर्नुभयो। अनि हाम्रो बाबा चाहिँ उता हुनुहुन्छ, मम्मी चाहिँ यहाँनिर हो। धेर नलाग्ने सानो जग्गा स्पेस बनाउने हो क्या।
होइन किन पहिला मल हालिदिन्छु माथा, अनि खन्नु मिक्स हुन्छ कि।
स्टार्टिङमा चाहिँ मम्मीले यहाँनिर बाबाले मम्मीले खोज्नुहुने पहिले बाबाले यहाँ मल लिएर आउनुहुन्छ अरे होइन। त्यो मल भनेको चाहिँ हामीले मखान मिलबाट नि त, मखान मिल हाम्रो त्यहाँनिर गोबर मल हो।
मखानको होइन, गोबर मल।
ए छिमेकीबाट बाबाले मल ल्याउनु भएको थियो गोबर। यो गोबर छर्दिने अरे यहाँनिर। बाबाले चाहिँ मल छर्न सुरु भयो। मल चाहिँ बाक्लो होइन, पतलो पतलो गरेर हाल्ने होइन। अझै चाहिँ एकदम जस्तै तपाईँ देख्न सक्नुहुन्छ कस्तो माटो ठिक्क भिजेको छ कि। अनि आज चाहिँ पर्फेक्ट मौसम छ भनेर बाबाले यस्तो गरेर। मम्मी चाहिँ अलिकति खनेर त्यहाँ थाक्नु भएछ, यहाँ बस्नुभयो होइन। मम्मी हेलो होइन। यो सब पुरा यो पुरा इलाका खोज्ने हो डेडी।
सबै त्यहाँ
यो मतलब यो पुरा रहेछ, यो एरिया पुरा नि त नि, यो वाला एरिया पुरा खोज्ने रहेछ क्या। खोज्ने हल्का हल्का मात्रै माथि माथि मात्रै गर्नु, किनभने धनियाँ त्यति ज्यादा लामो जरो जाँदैन होइन, त्यसैले हल्का धनियाँ त्यो गर्नु लागि थियो। यो बाबाले जता जता यहाँ लगाउनुपर्छ त्यता त्यता म खनेर एकदम मिक्स गरेर दिन्छु ल साथीभाइहरू। साथीभाइहरू बाबाले चाहिँ के अरे यसो डल्लो डल्लो हाल्नु भनेको डल्लो डल्लो नहाल्ने अरे होइन, यस्तो डल्लो गरेर हालिदिँदा हुन्थ्यो। तर यस्तो मुछ्नु हुँदैछ, यो देखा त मुछेर यस्तो पुरा फुटाएर, सरी एकदम फुटाएर महिन गरेर हाल्नुहुँदैछ।
खुट्टा हाल्नु पर्छ।
यसो भने चाहिँ छिटो लाग्छ अरे क्या, अनि त्यसले पुरा महिन गर्नुहुँदैछ। अनि यो पुरा लगाउनु छ, त्यसको मात्रै खोज्नु अरे होइन। म चाहिँ यहाँ खोज्न सघाइदिन्छु भनेको बाबाले भन्नुको चाहिँ पुरा पहिले चाहिँ पुरा फिजाउनुहुन्छ अरे होइन मललाई, अनि त्यसको बाद मात्रै लाग्ने। अनि हाम्रो यो धनियाँ चाहिँ पुरा बिग्रेछ होइन, तर गुटी भएछ यहाँनिर होइन त। अब जरा यो ए यही त हो गुटी रेडी होइन, यसले नै भोलिपछि बिउ राखेर अनि त्यो सुकाउने।
बिउ त्यही हो।
बाँकी बाबाको यो हेर्नु ए पुरा त्यो खाइदिएछ। यो सेतो लालचेङ हो कि यसको के अरे मणिपुरी त्यसमा के भन्छ ड्याडी, काङ्सोय नि, काङ्सोय भन्छ सुप बनाएर खान्छ, तर पुरा किरोले खाइदिएछ, केही किरो रहेछ। अनि बाबाले अस्ति यता पनि के इलाज राख्नुपर्छ हेरौँ नि, गएर इन्सपेक्सन गरौँ आज ल साथीभाइहरू। यहाँनिर करेलामा साह्रै किरो लाग्यो भनेर दबाई लिएर लगाउनु भएको थियो बाबाले। अनि के भएछ हेर्नु न, किरा फसेछ क्या। ओ हेर्नु त साथीभाइहरू, पुरा किरा कसरी डुबेको छ। तर पानी परेछ नि त नि, हिजो पानी परेको वजहले यो पुरा डब्बा यो पुरा बोतल भरेछ, तर किरा देख्नु हो कसरी मर्दो रहेछ पुरा। यो ए बाबाले चाहिँ भन्नुभएको, बाबाले भन्नुभएको अरे, तर ए यहाँ चाहिँ छेदा, यहाँ कस्तो दिमाग लगाएर छेदा काटिदिनु दुई तिन ठाउँबाट। अनि यसमा गर्दाखेरि यहाँ घुसेर अनि किरा मर्दो रहेछ कि। यसले पुरा हाम्रो करेला पुरा बाबाको चाहिँ करेला एकदम फेभरेट सब्जी हो नि त, पुरा खाना खतम गर्दैछ कि साथीभाइहरू। अनि त्यसको वजहले यो दबाई लगाउँदै थियो कि कोही एक नम्बरको उपाय रहेछ, दबाई रहेछ। दबाईको नाम चाहिँ के हो भन्दाखेरि मलाई थाहा छैन, म त्यसको दबाईको के अरे प्रडक्टको सामान म डिस्क्रिप्सनमा हालिदिन्छु हेरेर होइन, किन मलाई आइडिया भएन कुन चाहिँ दबाई भन्ने। तर 150 रुपिस नि ड्याडी, 150 रुपिसमा खरिदेर किनेर ल्याउनु भएको थियो होइन। तर मलाई दबाईको नाम चाहिँ थाहा भएन। हाम्रो आमा चाहिँ आज साह्रै अल्छी भएर एकदम रेडी त भएर आउनुभएको छ काम गर्ने, तर साह्रै अल्छी भएर बस्नुभएको छ होइन। अब रिसाउनुहुन्छ, क्यामेरा बन्द गरिसक्दा हाम्रो मामीले त्यसो चाहिँ नभन्नु नि हौ, बेइज्जती भयो भन्ने कारण हुन्छ। आमा रिसा ए रिसा गर्नु होइन, बाफ रे बाफ। ल खोज्न थाल्नु अरे मम्मी, किन म किन गर्नु, तपाईँ रेडी भएर भनेको जानु।
तँ गर्न, म किन गर्नु? छोराले गर्नुपर्छ त, आमाले।
आमा झोला खानु छ। ल लु साथीभाइहरू, अब म चाहिँ गएर सघाइदिन्छु बाबालाई होइन खोज्नमा। हाम्रो आमा चाहिँ साह्रै अल्छी भएर बस्नुपर्छ पर।
मोटे।
के बेइज्जती गरेँ मैले मामी?
डल्ला फुटाउँदै
त्यो चाहिँ भएन है, तेरो अलि हिसाबले गर्नु है, एक ठाउँमा मात्रै माउन्टेन गरेछ त नि।
कहाँ एक ठाउँमा चाहिँ हो
थाक्नु भयो होला।
डल्ला फुटाउँदै जान हौ।
हाँ,
डर भएको छ हौ यी अन्त सही भएन अन्त अलिअलि।
पुरा एक्सपिरियन्स भएको जस्तै गरेर कटा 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 गर्दैछ।
एकछिनमा अनुहार चाहिँ रातो परेर। अरे त्यसमा चाहिँ किन हालिदिएको अनि?
देखिन त हो मम्मी।
देख्नुपर्छ काम गर्दाखेरि,
ल ल
पछाडि धेर टेकेले हुँदैन, टेकेर
टेक्नु हुँदैन त।
टेक्दा त हुन्छ कि, तर खुट्टो गाडियोस् न माटाभित्र।
त्यही त, खुट्टा चाहिँ फोहोर हुन्छ भनेर।
के आमा कति कम्प्लेन गर्नु हो नि इमा?
ठुल्ठुलो ढुङ्गा भेटेका फ्याँकिदिनु।
ल ल काम गर्दैछ है आज।
यता यसो निकाल,
आज पो अरे त
त्यो चाहिँ उता मुनि निकाल्यो नि त्यो।
कता यहाँ
मेरो मोटर
पानी आइगयो ठुलो भने नि यहाँ बस्ने हिसाबको बनाउँछ कि।
मैले गरेको चाहिँ भएन अरे कि साथीभाइहरू। अनि मम्मीले चाहिँ गर्न थाल्नुभयो यहाँनिर, मैले टेकेर प्लेन धेरका धेर कराउनु भयो। अनि मम्मीले खुद गर्ने अरे होइन, अनि मम्मीले गर्न थाल्नुभयो। यहाँ हो रोटे टोको आमामा के साह्रो टोको छ्या
अल्छीले गर्दाखेरि के टोक्छ त अनि।
जान्नु भयो आमा के साह्रो टोको यार रोटे टोको
रोटीले टोको भन्न
रोटे हो रोटे रोटे कमिलो रहेछ कि।
ड्याडी, रोटीले टोको भन्न।
इन्जेक्सन हान्दैछ दुख्दो रहेछ मम्मी।
भिटामिन सी हो।
जान्नु भयो भिटामिन सी होइन। मम्मीले कति अल्छीले गर्नुहुँदैछ, छिटो छिटो गर्छ न पुरा सफाइ गरेर कति वाह कति राम्रो बुढाबुढी मिलेर काम गर्दैछन् आज।
यो गोबर हालेको सबै निकाल्यो यसलाई।
साथीभाइहरू मम्मीले गरेको पनि फेल भयो अरे बाबाले भनेको हिसाबमा होइन। अनि बाबाले खुद कोदालो लिनुभयो
हिसाबमा कुर्दै हिँडेपछि हुन्छ।
कुटे त्यहाँ खन्दै माथि खोदेर पुरा रिसाएर भएन बाबा चाहिँ हाम्रो होइन। मम्मी थकान भएर भयो, मलाई कराउँदै थियो त तपाईँलाई खुद नै गरेको भएन होइन। के गर्नुहुन्छ जान्नुभयो छोपिनु भयो, खुद गर्न जानु भएन कि म चाहिँ रोटी टोकेर बाबाले कति कसेर टोकेको अनि कराइ भएन अरे होइन।
तैँले छोपेको then.
अनि बाबा खुद मेहनत गर्नुहुँदैछ, अहिले एकछिनमा थाक्नुहुन्छ अनि त्यहाँबाट फेरि म सकाउनु जान्छु बाबालाई।
ठुल्ठुलो ढुङ्गा चाहिँ फ्याँकिदिएको
अब टेक्नु पर्यो फेरि। हात्तीको खुट्टा हो अनि हाम्रो चाहिँ दादीको चाहिँ कुकुरको खुट्टा हो कि यो चाहिँ हात्तीको खुट्टा हो अनि। ल हेर्नु नि, गर्ने पनि नआएर।
गर्न आएन भने हुँदैन त, सिक्नुपर्छ।
दादीले गरेको सही हो।
ठिकै होला नि त, अलिक मैले दिइदिएँ।
देख्नुभयो साथीभाइहरू, मम्मी चाहिँ बेइज्जती गर्न आउनुभएको अलिक सही भएछ, मम्मी चुप लाग्नुभयो।
कहाँको चुप तँ नापी घाँस चाहिँ सबै मजाले निकाल्न।
निकाल्छु नि त, हाल्दा नहाल्नु न हो
कहाँ फ्याँकेको यता फेरि उम्रिन्छ त नि।
यो गोबर भएको ठाउँमा
ल
भएन होइन त, कति राम्रो गरिदिएछ भए
त्यही त। हा शक्तिमान गयो र पुरानाका सिरियल एउटा शक्तिमान। ओइ ओइ खेत गर्ने मान्छे चाहिँ गर्नुपर्छ त नि।
होइन।
ओइ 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 गर्दै
तपाईँको बेइज्जती गर्दा एकछिन रुन थाल्नुहुन्छ अनि मेरो बेइज्जती गर्नुहुँदैछ। रुनु तपाईँलाई म ए यो हालेछ भने त म भोलिबाट भिडियोमा आउँदिनँ त्यसो भन्यो होइन। साथीभाइहरू खोनाइ मैले एकदम रेडी गरिदिएँ। अब बाबा चाहिँ मिलाउनु हुँदैछ त्यहाँनिर, मम्मी चाहिँ बसेर गफ मात्रै हान्नुभयो होइन। अब
हात्तीको काम छिटो हुन्छ अरे नि त।
सबै काम गर्दा गरेँ, साह्रै बेइज्जती हान्नुभयो। यहाँनिर के साथीभाइहरू मम्मी चाहिँ काम गर्छु भनेर आएर सेतो मोजा लगाएर आउनुभयो त, तर काम नै गरेन।
किन भन्दा मेरो चालाक हो नि त, सेतो लगायो भने काम गर्नु दिँदिनँ भनेर। त होइन दिनमा
दिमाग लगाउनु भएछ होइन, दिमाग होइन। अब सबै खोल्न एकदम रेडी भयो, बाबा मिलाउनु हुँदैछ। अनि त्यसको माथि छड्किने हो नि रेडी। अनि माथि छर्किने अनि बिचबिचमा एक दुईवटा भिन्डी रोपिदिने हो होइन साथीभाइहरू।
छर्किने
अब त्यो कारण यता पनि खोज्ने प्लान थियो, तर यता चाहिँ अहिले यो सेतो लालटेन छ त हाम्रो सौगुडी भन्छ होइन यसलाई चाहिँ मणिपुरी भाषामा, योलाई चाहिँ टच नहोस् भनेर बाबाले यहाँसम्म मात्रै यो बाउन्ड्री गर्नुभयो। अब पुरा मिलाएर तर अहिले त्यो छर्ने बेला गुट्टी छर्ने बेला देखाउँछु ल। बाँकी यो हेर्नु त सिबी भयो, अनि यो बोडी सिबी अनि यो फर्सी, यो सबै रोप्ने नै एक एकवटा धेनो रोप्ने, बिचबिचमा एक दुईवटा मात्रै साइड साइडमा रोपिदिने अरे।
यो के हो? I don't know. बोडी फर्सी
त्यसको पछि मम्मी चाहिँ जानु होइन
आयो भने सबैजना खाने हो।
खाने हो। ए मम्मी चाहिँ नपर्खिकन रोप्नु थाल्नुभएछ। कहाँ हाल्नु, के के रोप्नु भयो त्यहाँ चाहिँ?
यो सिबी
सिबी रोप्नु भयो साइड साइडमा सिबी।
बिचमा चाहिँ नरोप्ने, बिचमा चाहिँ नरोप्ने।
बिचमा नरोप्नु अरे, साइड साइडमा मात्रै रोप्नु अरे मम्मी होइन। अब हेरौँ साथीभाइ, जब यो धनियाँ छर्नु हुन्छ त्यति बेलाखेरि देखाउँछु ल साथीभाइहरू। साथीभाइहरू बाबाले चाहिँ मम्मीलाई अर्डर दिनुभयो छरिदिनु भनेर, यहीँ छ त हो मम्मी, यी छरिदिनु भनेर होइन।
कहाँ छ?
अब मम्मीलाई चाहिँ निकै एक्सपिरियन्स छ यो धनियाँ छर्ने होइन, अनि त्यसले छर्न आँट्नु भएको छ। अब बाबाले चाहिँ एकदम एकदम त्यो भिन्डी एक दुईवटा छ, त्यो भिन्डी हो, भिन्डी त्यो भिन्डी हो, देखाउनु त
यो चाहिँ भिन्डी होइन के अरे?
खोल्नु भयो अरे साइड साइडमा
एक दुईवटा मात्रै हाल्नु न त्यो भिन्डी। पहिले चाहिँ मम्मीले चाहिँ भिन्डी एक दुईवटा एक दुईवटा हाल्दैछ। यो अलिक भित्रभित्र गाड्ने न त चराले सबै खाइदिन्छ, रुपी उडिराखेको हुन्छ यहाँनिर, रुपी अनि ढुकुर होइन, त्यसले खाइदिन्छ। लु मम्मीले चाहिँ पहिले भिन्डी सम्झ, किनभने हाम्रो घरमा चाहिँ भिन्डी एकदम फेभरेट माना जान्छ क्या।
लु के घोचा त
घोचा होइन।
दादी गर्दा
लु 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 बाबा लु छर्दिनँ होइन। बाबा चाहिँ काम सकेर जानुभयो त, खतम भएको रेडी भयो काम अहिले हुन्छ। अब मम्मी धनियाँ छर्न थाल्नुहुन्छ भने कति आल्छी मान्नु हो। छर्यो नि त के?
यहाँ पनि छ त भिन्डी।
एक दुईवटा गुटी छ, छर्दैन। लु
कस्तो यतिकै छरिदियो, भिन्डी ठुकुर छ।
छर्दिनँ छर्दिनँ के हुँदैन। ए यस्तो एकदम राम्रो। अब ये क्या हुआ मुझे,
ये दिल क्या करे
यता पुगेन। ए धेरै ठाउँमा 5-6वटा जग्गा यसो जानुभयो।
हुन्छ त तर
अरे डेली कराउनु छ सटा भने
दाजुले किन कराउनु? मान्छेले गरेकोमा विस्मय हड्डी नै डल्न।
त्यो मासु दल्न मासु हड्डी नै त। अब यो सक्छौँ। अनि त्यसको बाद चाहिँ बाबाले के भन्नुहुन्छ, त्यहाँ माटो लिन जानुभयो थियो होइन बाबा? ओके। ए के रहेछ भन्दैछ साथीभाइहरू, बाबाले चाहिँ यो माटो ल्याउनु भएको रहेछ होइन, गोबरसँग मिक्साएर, अनि त्यहाँबाट यसको माथि हल्का फुल्का छरिदिनै लागि कि भिजिबल नहोस् अनि चराले नखाइदियोस् भनेर होइन, त्यसको लागि हो नि बाबा। त्यसको बाद चाहिँ रहेछ मम्मीले चाहिँ छरेर एकदम रेडी गर्नुभयो। अनि बिचबिचमा भिन्डी सिन्डी रोपिदिनुपर्छ। त्यहाँ टेक्न रेडी गर्नु थियो, फेरि अचानकमा याद आयो डेली कराउनु जाँदैन, टेक्न टेकेको है बाबा, यसो छरिदिने अरे होइन। अब यो छर्नमा पनि अलिक सघाइदिनु पऱ्यो होइन। मम्मी चाहिँ जोरो सोरोले भिन्डी रोप्नु हुँदैछ त्यता। साथीभाइहरू माटो चाहिँ पुरा हालिसक्नुभयो होइन मम्मीले, अनि उ यहाँबाट पराल लिएर परालले छोपिदिनु अरे फाइनल होइन। जसले के हुन्छ भनेदेखि अरू चराहरूले त्यो खानु हुँदैन, त्यसले यसलाई
आमा भाषा बुझ्दैन।
त्यो गर्न आँटेको होइन। अनि यो मलाई छोपिदिने। अनि अब मम्मीले चाहिँ फोटोग्राफर लिएर आउनु भने मम्मी चाहिँ सर्पाले डर लागेको अरे कि नगर्ने अरे। अब म चाहिँ गएर लिएर हालिदिनु पऱ्यो माथिबाट बाबासँग होइन। बाबा चाहिँ जानुहुन्छ, एकदम एक्टिभली काम हुन्छ है। है सर्पा हुनसक्छ है पुरा। यो धनियाँ मजाले छोड्यो, मम्मी चाहिँ त्यहाँ बसेर गफ गर्न थाल्नुभयो होइन साथीभाइहरू। यसरी छोपिदिएपछि के हुन्छ भन्दाखेरि पुरा सेफ्टी भयो तपाईँको, चराले खाँदैन होइन बाबा।
चराले मात्रै हो, पानीहरूले
पानी ठुलो आयो भने पनि बर्खाको सिजन हो, आधा पनि बिग्रिँदैन भनेर अब एकदम रेडी भयो चाहिँ साथीभाइहरू। यसो गरेर तपाईँहरू पनि रोप्नुहोस् ल। अब यो अलिअलि उम्रिन थालेकोपछि चाहिँ
अनि पर फनक्कै निकालिदिन्छ।
पराल निकाल्नुपर्छ, नउम्रिसकेपछि त्यस्तो राम्रो छ, किनभने चराले खाने चान्स हुन्छ नि त नि होइन साथीभाइहरू।
चराले खाने चान्स हुन्छ, पानीले कुट्छ।
पानीले कुटेर मर्ने चान्स हुन्छ, त्यसैले जब तक उम्रिँदैन हल्का फुल्का तब तक यो हालेर राखिदिनुपर्छ यसरी। भाइहरू यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ अब यो बारी लागेर खतम गऱ्यौँ होइन। अनि बाबाजी पुरा सामान समेट्नुहुँदैछ, अनि यहाँनिर प्याज पार्नु भने हामी खुसीले छिम्की ल्याइदिए हुँदैछ होइन।
प्याज।
अनि आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छौँ। हामी धनियाँ रोप्नुलाई कस्तो लाग्यो होला तपाईँलाई अलिकति ज्ञान लाग्यो भने राम्रो लाग्यो भने भनिदिनुहोस् ल। भेटौँ अर्को भिडियोमा, तब तक सबैजना खुस खुस रहनुहोस् ल।
And don't forget to like and subscribe. Bye bye.
Please subscribe and comment.
And ring the button. Bye guys.